विश्वकप फाइनल यात्राका लागि मंगलबार राति 11:45 बजे फ्रान्स र बेल्जियमबीच खेल हुँदैछ। दुवै युरोपियन देशले रसिया विश्वकपका यसअघिका खेलमा राम्रो प्रदर्शन गरेका छन्। बेल्जियमले समूह चरणलाई पानामालाई 3-0, ट्युनिसियालाई 5-2 र इङ्ल्यान्डलाई 1-0ले हराएको थियो। अन्तिम सोह्रको खेलमा जापानलाई 3-2 र क्वार्टर फाइनलमा ब्राजिललाई 2-1ले हराउँदै ऊ अन्तिम चरणमा पुगेको हो। फ्रान्सले भने समूह चरणमा अस्ट्रेलियालाई 2-1, पेरुलाई 1-0ले हराएको थियो भने डेनमार्कसँग गोलरहित बराबरी खेलेको थियो। अन्तिम सोह्रमा अर्जेन्टिनालाई 4-3ले र क्वार्टर फाइनलमा उरुग्वेलाई 2-0ले हराएको थियो। फ्रान्सका ब्लेस माटुडी एक खेलको प्रतिबन्धपछि बेल्जियमसँगको खेलमा मैदानमा फर्किएका छन्। मिडफिल्डर कोटेन टोलिसोको स्थानमा उनलाई खेलाइनेछ। ओलिभर जिउडरले रसिया विश्वकपमा एउटै सर्ट पोस्टको दशामा प्रहार गर्न नसकेको भए पनि उनी सेमिफाइनलमा खेल्दैछन्। प्रशिक्षक डिडिएर डेस्याम्सले उनीमाथि विश्वास देखाएका छन्। बेल्जियमका प्रशिक्षक रोबर्टो मार्टिनेजले 3-4-2-1 को फर्मेसन छोडेर ब्राजिलसँगको खेलमा 4-3-3 को रणनीति अपनाएका थिए। फ्रान्ससँगको खेलमा उनी पुरानो फर्म्याटमा आउँछन् कि ब्राजिललाई हराएकै रणनीति अपनाउँछन् अझै थाहा भएको छैन। बेल्जियम र फ्रान्स बीचको खेल 74औं भेट हो। यसअघि बेल्जियमको 30 खेल र फ्रान्सले 24 खेल जितेका छन्। 19 खेल बराबरी भएका छन्। विश्वकपमा सन् 1938 र 1986मा भएको दुवै खेलमा भने फ्रान्सले बेल्जियमलाई हराएको थियो। फ्रान्स र बेल्जियमबीच मुख्य प्रतिस्पर्धामा यसअघि 3 पटक भेट भएको छ। त्यसमा फ्रान्सको पक्ष बलियो छ। तिनै खेलमा उसले जित निकालेको छ। यी दुई टोलीबीच विश्वकपमा यसअघि 2 पटक भेट भएको छ। फ्रान्सले सन् 1938 को विश्वकपको पहिलो चरणमा बेल्जियमलाई 3-1ले हराएको थियो। यस्तै सन् 1986 को विश्वकपमा तेस्रो स्थानका लागि भएको प्ले अफमा फ्रान्सले अतिरिक्त समयमा बेल्जियमलाई 4-2ले निराश पारेको थियो। यस्तै फ्रान्सले सन् 1984मा भएको युरोपियन च्याम्पियनसिपको समूह चरणमा बेल्जियमलाई 5-0ले हराएको थियो। फ्रान्ससँग भएका पछिल्ला 3 मैत्रीपूर्ण खेलमा भने बेल्जियम अपराजित छ। एक खेलमा विजयी भएको छ भने 2 खेलमा बराबरी भएको छ। पछिल्लो पटक सन् 2015 को जुनमा भएको खेलमा बेल्जियम 4-3ले विजयी भएको थियो। बेल्जियमको प्रशिक्षक रोबर्टो मार्टिनेज अर्को देशलाई विश्वकप सेमिफाइनलमा लैजाने दोस्रो प्रशिक्षक हुन्। उनी स्पेनिस हुन्। यसअघि ब्राजिलियन प्रशिक्षक लुइस फिलिपले पोर्चुगललाई सन् 2006 को विश्वकप सेमिफाइनलमा लगेका थिए। फ्रान्सका प्रशिक्षक डिडिएर डेस्याम्स विश्वकपमा आफ्नो 11औं खेल प्रशिक्षण गर्दैछन्, जुन फ्रान्स टिमलाई विश्वकपमा सबैभन्दा धेरै खेल प्रशिक्षण गर्ने कीर्तिमान हो। रसिया विश्वकपमा अहिलेसम्म निर्धारित समयमै सबै खेल जित्न एकमात्र टिम बेल्जियम हो। यसले यसअघिका 5 खेलमा 14 गोल गरिसकेको छ। फ्रान्स विश्वकपमा छैटौं पटक सेमिफाइनलमा पुगेको हो। सन् 1958, 1982 र 1986मा सेमिफाइनलमा पराजित भएको फ्रान्स 1998 र 2006मा भने विजयी भएको थियो। यसअघि सन् 1986 को विश्वकपमा सेमिफाइनलमा पुगेको बेल्जियम अर्जेन्टिनासँग 2-0ले हारेको थियो। अर्जेन्टिनाका लागि दुवै गोल डिएगो म्याराडोनाले गरेका थिए। बेल्जियम आफ्नो पछिल्लो 24 खेलमा अपराजित रहेको छ। 19 खेल जितेको छ भने 5 खेल बराबरी गरेको छ, जसमा पछिल्लो पटक लगातार 7 खेलमा भने बेल्जियम विजयी भएको छ। टाइब्रेकर बाहेक विश्वकप नकआउट चरणमा फ्रान्सको पछिल्लो अवस्था बलियो छ। नकआउट चरणमा पछिल्ला 13 खेलमा निर्धारित वा अतिरिक्त समयमा अर्थात् टाइब्रेकर बाहेक फ्रान्स एक पटक मात्रै पराजित भएको छ। फ्रान्स 2014 को विश्वकपको क्वार्टर फाइनलमा जर्मनीसँग 1-0ले पराजित भएको थियो। बेल्जियमको पछिल्लो 13 खेलमा भएका 20 गोलमा विश्वकपमा 4 गोल गरिसकेका रोमेलु लुकाकुको भूमिका रहेको छ, जसमा उनले 17 गोल गरेका छन् भने 3 गोलका लागि सहयोग गरेका छन्।